दर्शकवृन्द, तपाईले यो भिडियोमा देख्नुभएका दुई अभिनेत्रीहरू अञ्जना बराइली र रेणु योगी हुन्। यी दुवै अभिनेत्रीहरू निर्देशक दिनेश राउतको चलचित्रमा अभिनय गरेका अभिनेत्रीहरू हुन्। यतिखेर यी दुई अभिनेत्रीहरू एकदमै खुसी देखिएका छन् र उनीहरूले एकअर्कामा टाइट हग गरेका छन्। अञ्जना बराइलीले अभिनय गरेको पछिल्लो चलचित्र जसलाई दिनेश राउतले निर्देशन गरेका छन्, चलचित्र पुजार सार्की अत्यन्तै सफल भइसकेको छ र यो सफल भइसक्दा यसको एउटा विशेष सो गरिएको थियो। यो विशेष सो हेर्नको लागि चलचित्र प्रकाशकी अभिनेत्री रेणु योगी आएकी थिइन्। प्रकाश त्यो चलचित्र हो जुन चलचित्रले समीक्षागत रूपमा अत्यन्तै सफल बनेको थियो, जसलाई दिनेश राउतले निर्देशन गरेका थिए र चलचित्र पुजार सार्की हेरिसके पछाडि रेणु एकदमै खुसी देखिएकी छिन् र अञ्जनाको कामलाई अत्यन्त उनले मन पराएर उनले यो टाइट हग दिएकी हुन्। अब हामी तपाईलाई देखाउँदैछौँ दुई अभिनेत्रीहरूको बीचमा निर्देशक दिनेश राउत र यो मिठो गफगाफ।
ल यो त हुन्छ है फेरि।
मेरो हार्ट अलरेडी फुल भइरहेको छ।
अरे
यहाँ सर आउनु न।
तपाईँले प्रकाशमा अभिनय गरेको हिसाबले उहाँहरू दुईजनालाई हेर्दाखेरि, परीक्षा र अञ्जनालाई हेर्दाखेरि मलाई यो रोलमा किन लिनु भएन भन्ने कहीँ लाग्यो?
कतै पनि लागेन। किन थाहा छ? किनभने उहाँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, त्यहाँ आफूलाई राख्नै सकिनँ मैले। अनि they are the most deserving person. जतिजना पनि हुनुहुन्थ्यो एक्टरहरू, कङ्ग्रेचुलेसन्स। म उहाँलाई अघिदेखि पनि भनिरहेको छु होइन, they are the most deserving person. अनि एकदम राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामले गर्दाखेरि चाहिँ मलाई कतै पनि लागेन कि म होइन जस्तो लोक कहिले पनि लागेन।
अब डिरेक्टर साहब, तपाईँलाई जुन फिडब्याक मिलिरहेछ नि प्रकाशमा र प्रकाशकै एक्ट्रेस भएको भएर मैले यो प्रश्न गरेँ तपाईँलाई, प्रकाश मुभीमा र यो मुभीमा बाहिरको फिडब्याकमा के डिफ्रेन्स छ?
होइन, त्यो टाइममा पनि त्यो जुन विषय उठान गरेको थियो त्यो विषय अनुसार चाहिँ त्यो फिल्मको पनि उत्तिकै नै रेस्पोन्स आएको थियो। तर त्योभन्दा अझै मोर ज्यादा रेस्पोन्स राम्रो चाहिँ यसमा दिनुभएको छ। अब त्यो चाहिँ त्यति त्यो चाहिँ अब यो सबै खाले अडियन्सबाट पनि त्यही खाले राम्रो रेस्पोन्स आएको छ होइन। अलिकति इनडेप्थ फिल्मलाई बुझेर हेर्ने मान्छेहरूले पनि एकदम राम्रो रेस्पोन्स दिनुभएको छ होइन। अझै बढी ज्यादा होला जस्तो लाग्छ मलाई।
क्रिटिकल
हो,
अञ्जनालाई के लागिरहेछ प्रकाशको एक्ट्रेससँग बसेर यो फिडब्याक लिइरहँदा? प्रकाश हेर्नु भएको थियो?
मैले हेरेकै छैन उहाँको कामै हेर्नु भएको छैन क्या।
ल
म भनिरहेको छु, फिल्मै देखाउनु भएको छैन।
ओके।
प्रकाश मुभी हेरेको छैन, प्रकाश मुभी नहेरेपछि उसको काम हेरेको छैन होइन। मलाई कोही आर्टिस्ट चाहिँ रिपिटली काम गरिहालौँ जस्तो लागेको मान्छे ऊ हो क्या। यति ब्रिलियन्ट काम गर्छ, यति राम्रो काम गर्छ होइन। उसँग म फेरि पनि दोहोऱ्याएर काम गर्न चाहिरहेको मान्छे चाहिँ हो। त्यसको लागि त अब के हो भने फेरि क्यारेक्टरको रोलको कुरा पनि हुन्छ, तर एकदमै हुन्छ नि फेरि काम गरेर नगएका मान्छे भनौँ न।
हो। इन my 50s, म 50 वर्ष हुँदा
होइन, काम
अञ्जनालाई चाहिँ रेणुको फिडब्याकले कस्तो फिल भयो, जब कि एउटा पहिलो सिनेमामै त्यो खालको लेभलको एउटा एक्टिङ गरेको एक्ट्रेसले अहिले आएर तपाईँलाई चाहिँ प्रशंसा गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई डर लागिरहेको थियो क्या, कति पार्ट भन्नाले होल मुभीमा नै आफूले गरेको जुन क्यारेक्टर निभाएको छु त्यो क्यारेक्टरमा चाहिँ मैले जस्टिस गर्न सकेको थिइनँ कि भन्ने भइरहेको थियो कि। अनि उहाँले आएर त्यो एप्रिसिएट गर्दा अनि आएर अलिकति टाइट हग गर्नुभयो, अनि चाहिँ मैले कता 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 जस्टिफाई गराएर रहेछ आफ्नो कामलाई भनेर खुसी भएँ, आँसु आइरहेको।
तपाईँले किन उहाँलाई यो फिल्ममा लिनु भएन?
सरलाई फसाउनु भयो।
ए होइन, त्यस्तो जुन क्यारेक्टर थियो त्यो अहिले अञ्जनाले गरेको क्यारेक्टर, र फर्स्ट अफ अल त अब त्यो क्यारेक्टर हामीले चाहिँ क्यारेक्टर अडिसन पनि गरेको हिसाबले चाहिँ अडिसनमा आएन होला हो।
उसले मलाई फसाइ।
अडिसनमा मार्फतै भएको हिसाबले अब क्यारेक्टर वाइज अञ्जना आर्टिस्ट चाहिँ कन्भिन्सिङ लागेर नै हो ऊ भएको। अब क्यारेक्टरमा कन्भिन्सिङ, अब इफ ऊ क्यारेक्टर अडिसनमा आएको भए चाहिँ केही तुलना हुन्थ्यो होला। अब रिजन त त्यही नै हो। अब अभिनयको क्षमताको हिसाबमा गर्न नसक्ने नहुने भन्ने केही पनि थिएन। क्यारेक्टर वाइज चाहिँ फिट हुन्थेन कि त्यस कारण भएन होला होइन?
अर्को कुरा चाहिँ लाइक स्पेसल कुरा चाहिँ मलाई चाहिँ उहाँ जस्तो एक्टरहरू आउँदाखेरि के त्यो एउटा नयाँ जेनेरेसन हो नि त, अनि यस्तो ट्यालेन्टेड, अब हामी नयाँ जेनेरेसन, एउटै जेनेरेसन भनौँ न होइन, त्यो आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने कि एउटा त्यो कस्तो like I'm so proud of you.
तिमी पुरानो जेनेरेसन हो तिमी, ए हामी भने
तपाईँलाई लास्ट क्वेसन है यो, तपाईँलाई प्रकाश राम्रो लाग्यो कि पूजा सार्की?
प्रकाश चाहिँ मेरो कस्तो भन्दा it's like a baby के, मेरो बच्चा जस्तो हो प्रकाश हो। सो अब त्यो तुलना गर्नै मिल्दैन, तर I love him होइन। अनि उहाँले चाहिँ मलाई कस्तो विश्वास गरेर, मलाई बुझेर अनि मलाई त्यो चान्स दिनुभएको थियो, त्यसको म वर्णनै गर्न सक्दिनँ कस्तो इम्पोर्टेन्ट छ। उहाँलाई थाहा पनि छैन होला उहाँले मलाई के दिनुभएको छ भनेर होइन। अनि मेरो मुटुमा त यति धेरै माया, यति धेरै सद्भाव छ उहाँको लागि। अनि यो चाहिँ सेकेन्ड सिनेमा, उहाँको अर्को सिनेमा हुँदा चाहिँ यस्तो लाइक जहिले पनि मलाई यस्तो खुसी फिल हुन्छ कि, अनि I feel so proud कि उहाँले यस्तो कन्टेन्टहरूमा यसरी काम गर्नुहुन्छ, उहाँलाई केही लिन देन हुँदैन, लाइक मलाई यो कथा भन्नु छ, यो कथा भनिनुपर्छ भन्ने तरिकाले आउनुहुन्छ नि त। सो त्यो चिज चाहिँ कस्तो राम्रो लाग्छ नि, I feel so proud, I feel hopeful के। ओके, हामी चाहिँ अब हामी जस्तो एक्टरलाई चाहिँ एकदम होपफुल होपफुल गराउनुहुन्छ कि हजुरले, त्यसको लागि यसमै आइसक्यो कति मतलब यो
मैले सोधेको क्वेसनको उत्तरै आएन।
कुन चाहिँ मन पर्यो, कुन चाहिँ मन पर्यो?
छैन, आन्सर छैन। कुन दुइटै मनपर्छ, दुइटै मन पऱ्यो, because दुइटै उहाँको सिनेमा हो। How can I choose?
Thank you so much.
हस्, thank you. मलाई पसन्द
अडिसन मार्फतै भएको हिसाबले अब क्यारेक्टर वाइज अञ्जना आर्टिस्ट चाहिँ कन्भिन्सिङ लागेर नै हो ऊ भएको।
हो।
अब क्यारेक्टरमा कन्भिन्सिङ, अब इफ ऊ क्यारेक्टर अडिसनमा आएको भए चाहिँ केही तुलना हुन्थ्यो होला। अब रिजन त त्यही नै हो। अब अभिनयको क्षमताको हिसाबमा गर्न नसक्ने नहुने भन्ने केही पनि थिएन। क्यारेक्टर वाइज चाहिँ फिट हुन्थेन कि त्यस कारण भएन होला होइन?
अर्को कुरा चाहिँ लाइक स्पेसल कुरा चाहिँ मलाई चाहिँ उहाँ जस्तो एक्टरहरू आउँदाखेरि के त्यो एउटा नयाँ जेनेरेसन हो नि त, अनि यस्तो ट्यालेन्टेड, अब हामी नयाँ जेनेरेसन, एउटै जेनेरेसन भनौँ न होइन, त्यो आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने कि एउटा त्यो कस्तो like I'm so proud of you.
तिमी पुरानो जेनेरेसन हो तिमी, ए हामी भने
तपाईँलाई लास्ट क्वेसन है यो, तपाईँलाई प्रकाश राम्रो लाग्यो कि पूजा सार्की?
प्रकाश चाहिँ मेरो कस्तो भन्दा it's like a baby के, मेरो बच्चा जस्तो हो प्रकाश हो। सो अब त्यो तुलना गर्नै मिल्दैन, तर I love him होइन। अनि उहाँले चाहिँ मलाई कस्तो विश्वास गरेर, मलाई बुझेर अनि मलाई त्यो चान्स दिनुभएको थियो, त्यसको म वर्णनै गर्न सक्दिनँ कस्तो इम्पोर्टेन्ट छ। उहाँलाई थाहा पनि छैन होला उहाँले मलाई के दिनुभएको छ भनेर होइन। अनि मेरो मुटुमा त यति धेरै माया, यति धेरै सद्भाव छ उहाँको लागि। अनि यो चाहिँ सेकेन्ड सिनेमा, उहाँको अर्को सिनेमा हुँदा चाहिँ यस्तो लाइक जहिले पनि मलाई यस्तो खुसी फिल हुन्छ कि, अनि I feel so proud कि उहाँले यस्तो कन्टेन्टहरूमा यसरी काम गर्नुहुन्छ, उहाँलाई केही लिन देन हुँदैन, लाइक मलाई यो कथा भन्नु छ, यो कथा भनिनुपर्छ भन्ने तरिकाले आउनुहुन्छ नि त। सो त्यो चिज चाहिँ कस्तो राम्रो लाग्छ नि, I feel so proud, I feel hopeful के। ओके, हामी चाहिँ अब हामी जस्तो एक्टरलाई चाहिँ एकदम होपफुल होपफुल गराउनुहुन्छ कि हजुरले, त्यसको लागि यसमै आइसक्यो कति मतलब यो
मैले सोधेको क्वेसनको उत्तरै आएन।
कुन चाहिँ मन पर्यो, कुन चाहिँ मन पर्यो?
छैन, आन्सर छैन। कुन दुइटै मनपर्छ, दुइटै मन पऱ्यो, because दुइटै उहाँको सिनेमा हो। How can I choose?
Thank you so much.
हस्, thank you.